25 वर्षको एसडीएफ पार्टीको सरकारले चुनावमा बहुमत हासिल गर्न नसकेपछि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चाको अगुवाईमा नयाँ राजनैतिक अध्याय सुरु भएको छ। एसकेएम पार्टी अध्यक्ष पीएस गोलेले हिजो 27 मईका दिन शपथ ग्रहण गरेपछि 5 पल्ट लगातार सरकार गठन गर्दै आइरहेको एसडीएफ पार्टीको विजय अभियानमा ब्रेक लागेको छ। यसका साथै अब सिक्किममा क्रान्तिकारीहरू सत्तामा कायम भएका छन् भने व्यवस्था परिवर्तनको सरकार त्यहाँ स्थापित भएको छ। यसका साथै पवन चामलिङको ठाउँमा अब नयाँ मुख्यमन्त्री पीएस गोले मुख्यमन्त्रीको रूपमा विराजमान बनेका छन्। नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले हामी सिक्किमको राजधानी गान्तोक अनि गान्तोकको पनि यो पाल्जोर स्टेडियमको यो भव्य समारोहमा हामी यहाँनिर उपस्थित भएका छौँ। यहाँनिर हामी यस कारणले उपस्थित भएका छौँ कि छैटौँ मुख्यमन्त्रीको रूपमा सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष श्री पीएस गोले अनि उनका मन्त्रीमण्डलको तपाईको आजको स्वागतको तयारी माने शपथ ग्रहणको तयारी यही पाल्जोर स्टेडियममा गरिएको छ। हामी गोर्खा च्यानलको टोली आज सिक्किमको राजधानी गान्तोकमा अहिले हामी आएका छौँ। गान्तोक पनि अहिले हामी पाल्जोर स्टेडियममा अहिले हामी यहाँनिर छौँ। हामी यस कारणले छौँ कि सिक्किमको छैटौँ मुख्यमन्त्री श्री पीएस गोले जो सिक्किम क्रान्तिकारी मोर्चाका उनी अध्यक्ष हुनुहुन्छ, उनीद्वारा आज यही पाल्जोर स्टेडियमको एउटा समारोहमा तपाईको यहाँनिर शपथ ग्रहण हुन गइरहेको छ। र अहिले हामी यहाँ देख्दैछौँ उहाँको अहिले पदार्पण यहाँनिर पाल्जोर स्टेडियममा भइसकेको छ। उहाँको पदार्पण पाल्जोर स्टेडियममा यहाँनिर भइसकेको छ। यहाँनिर मिडिया म्यानहरू धेरै नै मानिसहरूको यहाँनिर घुइँचो लागिरहेको छ र भव्य रूपले उहाँलाई स्वागत गरेर यहाँ मञ्चतर्फ ल्याउने कार्य भइरहेको छ। उनीसित उहाँका धर्मपत्नी पनि हुनुहुन्छ। उनी अब अहिले मञ्चतर्फ अहिले प्रवेश गर्नुहुँदैछ। श्री पीएस गोले जो आज पाल्जोर स्टेडियमको यस समारोह स्थलमा उनी गभर्नरको हातबाट भनौँ या गभर्नरद्वारा उनलाई शपथ ग्रहण गराइनेछ।
म प्रेम सिंह तामाङ ईश्वरको नाममा शपथ लिँदछु कि सिक्किम राज्यका मुख्यमन्त्रीको रूपमा मेरो विचारको लागि ल्याइने अथवा मलाई ज्ञात हुने कुनै पनि विषय, कुनै व्यक्ति वा व्यक्तिहरूलाई यस्तो मुख्यमन्त्रीको रूपमा आफ्ना कर्तव्यहरूको समुचित निर्वाहका लागि जति अपेक्षित छ त्यससिवाय म प्रत्यक्ष वा अपरोक्ष रूपले ससूचित वा प्रकट गर्ने छैन।
त्यो छोड्नु न, यो यसका साथै राज्यपालले मुख्यमन्त्री गोलेका 11 मन्त्रीहरूलाई पनि पद अनि गोपनीयताको शपथ ग्रहण गराए। शपथ ग्रहण गर्ने मन्त्रीहरूमा सामेल छन् कुङ्गा निमान लेप्चा, सोनाम लामा, बेदु सिंह पन्त, डाक्टर मणिकुमार शर्मा, अरुण कुमार उप्रेती, सामडुप लेप्चा, लोकनाथ नेपाल शर्मा, मिङमा नर्बु शेर्पा, कर्मा लोडे भुटिया, भीमहाम सुब्बा अनि सञ्जित खरेल। सिक्किममा पारम्परिक रूपले राजभवनमा हुने शपथ ग्रहण समारोह यसपालि सार्वजनिक तौरमा पाल्जोर स्टेडियममा आयोजित गरिएको थियो। राज्य सरकारको तत्वावधानमा आयोजित उक्त शपथ ग्रहण समारोहमा राज्यपाल गङ्गा प्रसादले मुख्यमन्त्री पीएस गोलेलाई सिक्किमका छैटौँ मुख्यमन्त्रीको रूपमा पद अनि गोपनीयताको शपथ ग्रहण गराउँदा पुरा पाल्जोर स्टेडियममा उपस्थित उनका हजारौं समर्थक अनि जनताले ताली बजाएर स्वागत जनाएका थिए। सिक्किमको इतिहासमा सङ्घ सिटबाट निर्वाचित विधायक सोनाम लामालाई गोले सरकारले सम्भवतः प्रथमपल्ट मन्त्री पद दिएको छ। स्मरण रहोस्, वर्ष 2014 को चुनावमा एसकेएम पार्टीले अध्यक्ष पीएस गोले लगायत जम्मा सिट जितेको थियो। तर केही समयपछि उनका 7 जना विधायकहरूले उनको साथ छोडेर एसडीएफ पार्टीमा सामेल भएका थिए। यस सङ्कटको घडीमा सियारी समष्टिका विधायक कुङ्गा निमा लेप्चा अनि सङ्घ सिटका विधायक सोनाम लामाले उनलाई निरन्तर साथ दिइरहे। अनि यसपालि 2019 को चुनावमा कुङ्गा निमा लेप्चा सियारी अनि गान्तोक दुईवटा समष्टिबाट प्रार्थीको रूपमा उठेका थिए भने दुवै सिटबाट उनको जित भएको छ। एवं रीतले सङ्घ सिटबाट पुनः सोनाम लामाले जितेर आएका छन्। गोले क्याबिनेटका 7 विधायक दलमा स्वयं मुख्यमन्त्री पीएस गोले अनि बीएस पन्त बाहेक जम्मै नयाँ अनुहारहरू हुन्। यसै क्रममा पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टिबाट निर्वाचित भएर आएका लोकनाथ नेपाल शर्मालाई पनि मन्त्री पद प्रदान गरिएको छ। गत 2014 को चुनावमा एसबी सुवेदीबाट पराजित बनेका लोकनाथ नेपालले यसपालि उनै एसडीएफका मन्त्री एसबी सुवेदीलाई हराएर विधायक बनेका हुन्। मुख्यमन्त्री पीएस गोलेले उनलाई मन्त्री पद प्रदान गरी सुवेदीलाई ठूलो झट्का दिएका छन् भने लोकनाथ नेपालको शिर खडा गरिदिएका छन्। पाल्जोर स्टेडियमको खचाखच जनउपस्थितिबीच सम्पन्न शपथ ग्रहण समारोह विशेष गरी सिक्किमका तेस्रो पूर्व मुख्यमन्त्री बीबी गुरुङ पनि विशेष रूपले उपस्थित रहेका थिए। 90 वर्षीय पूर्व मुख्यमन्त्री गुरुङले एसडीएफ पार्टीका गोलेको विद्रोह अनि नयाँ एसकेएम पार्टीको अभियानलाई सुरुदेखि नै समर्थन र आशीर्वाद प्रदान गर्दै आइरहेका छन्। गोलेलाई समर्थन जनाउने पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले चामलिङ सरकार ढलेको यो दृश्य हेर्न पाएनन्, तर अर्का वयोवृद्ध मुख्यमन्त्री बीबी गुरुङले भने चामलिङ सरकारको पतन हुँदै गरेको आफ्नै आँखाले देख्ने मौका पाए। शपथ ग्रहण समारोहमा भारतीय जनता पार्टी सिक्किम प्रदेश अध्यक्ष डीबी चौहान तथा हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष तथा पूर्व राष्ट्रिय फुटबल कप्तान भाइचुङ भुटिया पनि उपस्थित रहेका थिए भने यसैगरी सिक्किम नेसनल पिपल्स पार्टी अध्यक्ष दिली नामग्याल बर्फुङपा लगायत अन्यान्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यद्यपि पीएस गोलेको शपथ ग्रहण समारोहमा एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङ लगायत कुनै पनि विधायक उपस्थित थिएनन्। संसदीय परम्परा अन्तर्गत चुनाव परिणामपछि बहुमत हासिल गर्ने दलले सरकार बनाउँदछ अनि अल्पमत हासिल गर्ने दलले सरकारलाई सहयोग पुर्याउने गर्दछ। तर सिक्किमको इतिहासमा प्रथमपल्ट यस्तो घटना भयो जहाँ जनताले विपक्षमा बसाएको एसडीएफ पार्टीले नयाँ एसकेएम पार्टीको सरकार आएपछि शपथ ग्रहण समारोहबाटै असहयोगिताको जङ छेडिदिएको भान हुँदछ। शपथ ग्रहणपछि मुख्यमन्त्री पीएस गोले सिधै सचिवालय पुगेर मन्त्रीहरूसित पहिलो क्याबिनेट बैठक गरे। बैठकपछि उनले पत्रकारहरूलाई सिक्किमका आगामी कार्यक्रमहरूबारे जानकारी दिए।
सर, त्यसको
हामी अब स्कर्पियो नै चढ्छौँ, एकदम हामी स्कर्पियोदेखि माथि चढ्दैनौँ। अनि हामी अलिकति गभर्मेन्टमा अस्टेरिटी मेन्टेन गरेर काम गर्छौँ ताकि हामीले बचाएको पैसा हाम्रो माथि खर्च भएको जति पनि बजेट छ त्यो चाहिँ सिक्किम र सिक्किमे जनताको लागि हामी गर्छौँ। त्यसले गर्दा फ्रम तपाईँको top chief minister to MLA सबै अब स्कर्पियोमा चढ्छ।
सर, तपाईँको अहिले बस्नु चाहिँ कहाँ बस्नुहुन्छ?
म अहिले आफ्नै रेसिडेन्स छु र
सर, बेकन लाइट के गर्नुहुन्छ तपाईँले?
बेकन लाइटलाई लिएर सर तपाईँको सोच?
हामी लाउँदैनौँ, त्यो गभर्मेन्ट अफ इन्डियाको पोलिसी हो, त्यसलाई हामी मेन्टेन गर्छौँ, लाउँदैनौँ। अब नेसनल फ्ल्याग लाउनु पऱ्यो, क्याबिनेट मिनिस्टर लाउँछौँ। अनि हामी तपाईँको यो स्कर्पियोको चाहिँ हामी एकदमै, अनि पाइलट हामी लाउँदैनौँ है।
सर, एचओडीसँग एकदमै फ्रुटफुल मिटिङ भयो भनेर सुने सर, एकदमै पोजिटिभ भयो सर। के मेसेज दिनुभयो उहाँहरूलाई तपाईँले एचओडिजहरूलाई?
होइन, अब जस्तै आज इन्ट्रोडक्टरी मिटिङ मात्रै हो, अब डिपार्टमेन्ट वाइज हामी मिटिङ गर्छौँ ताकि काम अब हामी लगातार काम गर्छौँ, हामी बस्दैनौँ, हामी एकदमै उहाँहरूसँग मिलेर काम गर्छौँ। हामी एउटा परिवार हो, त्यसले गर्दा हामी उहाँहरूसँग डिपार्टमेन्टमा काम गर्छौँ। अनि अर्को कुरा, आज जति पनि मैले स्कर्पियो चढेँ र आज अरू मिनिस्टर साहबहरूले जति पनि छ उहाँहरूले फर्चुनर चढ्यो, किनभने डिपार्टमेन्टमा अहिले फिलहालमा स्कर्पियो नभएकोले गर्दा, नभए फेरि रङ मेसेज जाला कि स्कर्पियो चढ्दिनँ भन्थ्यो, एसकेएम पार्टीले एनाउन्समेन्ट गरेको थियो ए फर्चुनर, तर आज फर्चुनरमा चढ्यो भने यो चाहिँ फर the time बिङको लागि मात्रै, जब हामी म्यानेज गरेर उहाँलाई सबै दिन्छौँ, स्कर्पियो प्रोभाइड गरेपछि हामी उहाँ सबै फर्चुनरहरू हामी ब्याक गर्छौँ।
सर, यो नेसनल न्युजको लागि हिन्दीमा सर, आप आज
एक दुईवटा सर, तपाईँलाई प्रथम त तपाईँको टिमलाई, इन्टायर टिमलाई तपाईँलाई साधुवाद अनि कङ्ग्रेचुलेसन्स। अनि मेरो प्रश्न के छ भने तपाईँको गभर्मेन्टको, नयाँ गभर्मेन्टको पाँचवटा प्रायोरिटिज के हुन्छ?
हवस्, thank you. पाँचवटा प्रायोरिटीमा एउटा त अनइम्प्लोइमेन्ट हो है, एउटा हेल्थ सेक्टर हो, एजुकेसन सेक्टर हो, क्यापेसिटी बिल्डिङ हो, अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो।
सर, एसकेएम पार्टीले जहिले पनि एक्सटेन्सनको विरोध गर्दै आएको छ, यो बारेमा सरकारले कस्तो नजर?
सरकारले अहिले क्याबिनेट बसेको छैन, सरकारले क्याबिनेट बसेपछि त्यसको फैसला हामी गर्छौँ।
तपाईँको क्याबिनेटको फर्स्ट डिसिसन चाहिँ के हुन्छ?
अहिले क्याबिनेट बसेर मात्रै हुन्छ, क्याबिनेट बिफोर क्याबिनेट कसरी भन्ने,
सर, सरकारले काम कहिलेदेखि सुरु गर्छ?
तर आजदेखि नै सुरु हो सरकारले अब काम।
डेपुटी सिएम
अहिले हामीले केही सोचेको छैनौँ, पछि जे हुन्छ त्यो भइहाल्छ।
सर, यो नेसनल
कुन काम सर मुख्यमन्त्रीको रूपमा?
मुख्यमन्त्रीको रूपमा म सबै सिक्किमका सम्पूर्ण सरकारी कर्मचारीलाई, जो चाहिँ अहिले पहिला 2014 को चुनाव सक्ने बित्तिकै उहाँहरूको सेकेन्ड सेटरडे खोसिएको थियो, जो अब राज शासनदेखि, त्यसपछि फेरि चुनावको समयमा त्यसलाई फेरि रिब्याक गरेको थियो। र अब चाहिँ हामी सन्डे मन्डे टु फ्राइडे मात्रै अफिस लाउँछौँ र हामी सेटरडे चाहिँ हामी पूर्ण रूपले हामी छुट्टी गर्छौँ, केयर एन्ड क्युर भनेर, कि ताकि इम्प्लोइजले पनि आफ्नो स्वास्थ्य जाँच गरोस्, आफ्नो प्यारेन्ट्सको जाँच गरोस् भनेर हामी फर्स्ट अब डिसाइड गर्दैछौँ कि अब Saturday, all Saturday will be holidays.
Sir, यो वान फ्यामिली वान जबमा लागेकोहरूमा धेरैवटा शङ्काहरू भइरहेछ है, त्यहाँ उहाँहरूलाई उहाँहरूकोबाट धेरै प्रश्नहरू हामीलाई पनि आइरहेछ। नयाँ सरकारको के अडान हुन्छ सर?
नयाँ सरकारको अब हामी कमिटी सेटअप गर्छौँ, के गर्नुपर्ने कसो गर्नुपर्ने। हामी जो लिगल्ली छ, जसलाई लिगल्ली एपोइन्टमेन्ट गरेको छ त्यसलाई हामी राख्छौँ, जो इलिगल्ली एपोइन्टमेन्ट गरेको छ
सर, आज तपाईँले मिटिङमा भिक्टिमाइजेसन हुँदैन भनेर भन्नुभयो।
हामी भिक्टिमाइजेसन पक्षमा छैनौँ। अब ट्रान्सफर भनेको कुरा त्यो रेगुलर चल्ने कुरा प्रोसेस हो, बुझ्नुभयो। हामी भिक्टिमाइजेसन कसैलाई वा पोलिटिकल टार्गेट गरेर हामी कसैलाई पनि कुनै पनि कर्मचारीलाई गर्दैनौँ।
सिबिआईको चर्चा धेरै हुन्छ, सिबिआई लिएर अहिले अडान हजुरको के छ?
सिबिआई लिएर अहिले हामी केही भन्दैनौँ, किनभने त्यो जब डिसाइड हुन्छ त्यसपछि मात्रै गर्छौँ।
सर, आपको आज आपने शपथ लिया है तो भारतवासियों को।
लोकसभा अनि विधानसभा दुवै चुनावमा पराजित बनेको गोर्खा जनमुक्ति मोर्चाले अब नयाँ नीति सिद्धान्त अनि कार्यक्रम लिएर जनता समक्ष आउने निर्णय गरेको छ। मङ्गलबार मिडियासित बोल्दै पार्टी जिल्ला प्रवक्ता तथा केन्द्रीय सदस्य भुवन पी खनालले पार्टीले चुनावी परिणामलाई लिएर गहिरो मन्थन गरिरहेको जानकारी दिए। मन्थनपछि पराजयलाई शिक्षाको रूपमा लिँदै अब अघिको रणनीति तय गरिने उनले बताएका छन्। यसपालि उनीहरूको हार देशमा चलिरहेको मोदी लहरकै कारण भएको ठोकुवा गर्दै प्रवक्ता खनालले यी सबलाई लिएर पार्टीको केन्द्रीय समिति लगायत जिल्ला समिति, भातृ सङ्गठनहरूको मन्थनको दौड सुरु भइरहेको अनि यही बीच अनित थापा अब केही दिनभित्रमा नै कालेबुङको भ्रमणमा आइरहेको पनि बताउँदै खनालले चाँडै नयाँ रणनीतिका साथ गोजमुमो पार्टी अघि आउने बताए। यसका साथै सिक्किममा सत्ता परिवर्तन भएर सत्तामा आएको एसकेएम पार्टी अनि मुख्यमन्त्री पीएस गोलेलाई पनि खनालले पार्टीको तर्फबाट विशेष बधाई दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत हाम्रो विभिन्न सभाहरू सम्पन्न भइरहेको छ अनि चुनाव परिणामलाई लिएर चुनावमाथि पनि मन्थन भइरहेको छ। सभामा हिजो मात्र पार्टीको समष्टिका 13वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर हामीले चर्चा परिचर्चा गऱ्यौँ। युवा मोर्चालाई लिएर चर्चा परिचर्चा आज भइरहेको छ। नारी मोर्चालाई लिएर चर्चा परिचर्चा भोलि गरिनेछ।
भातृ सङ्गठनका प्रमुखहरूसँग पनि यो विषयमा चर्चा परिचर्चा भइरहेको छ भने केही दिन अघि मात्र हाम्रो केन्द्रीय समितिको बैठक पनि सम्पन्न भयो। केन्द्रीय समितिको बैठकमा पनि यसमाथि विभिन्न प्रकारका चर्चा परिचर्चाहरू गरिसकेपछि पार्टीले नयाँ रणनीति लिएर, नयाँ कार्यक्रम लिएर चाँडै अघि आउनेछ। हामी अहिले नै जम्मै कार्यक्रमको खुलासा गर्दैनौँ, तथापि केही दिनभित्रमा नै पार्टी जनभावनासित जडित रहेर पार्टीले कार्यक्रम गर्ने एउटा निश्चय मन बनाइसकेको छ र पार्टीले जुन प्रकारको जनताको सोच छ, विचार छ, जुन प्रकारले जनताले म्यान्डेट दिएका छन् त्यसलाई हामी सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। किनभने गणतन्त्रमा जनताभन्दा ठुलो अरू केही पनि छैन। जनताको जुन सोच छ, जुन विचार छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। अनि जनभावनालाई ध्यानमा राखेर पार्टीले नयाँ रणनीति लिएर, नयाँ कार्यक्रमहरू लिएर चाँडै जनता सामु अघि आउनेछ र केन्द्रीय महासचिवको केही दिनभित्रमा नै कालेबुङ भ्रमण हुनेछ। उहाँसँग पनि हाम्रो पार्टीको बैठक हुनेछ, पार्टीका कार्यकर्ताहरूसँग चर्चा परिचर्चा हुनेछ। त्यसपछि हामी नयाँ कार्यक्रमहरू लिएर जनता सामु जनमुखी कार्यक्रमहरू लिएर हामी उपस्थित हुनेछौँ। र चुनावमा जुन प्रकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जडित रहेर हाम्रो पार्टी कार्यकर्ताहरू, विभिन्न पदाधिकारीहरू, सबै जनता जनार्दन सबैले जुन प्रकारले तपाईँहरू सहयोग गर्नुभयो त्यसको निम्ति पनि हामी तपाईँहरूप्रति विशेष आभार पनि व्यक्त गर्छौँ। किनभने हेर्नुहोस्, 1 लाख भोट भनेको पनि कम्ती होइन। 2017मा अनित थापा र विनय तामाङज्यू जुन प्रकारले उहाँहरू दुईजना मात्र एउटा निक्लेर पहाडको शान्ति र सुरक्षाको निम्ति उहाँहरू आउनु भएको थियो भने आज आएर लाखभन्दा बढी मानिसहरू हाम्रो पक्षमा उभिनु भनेको हाम्रो निम्ति त्यसलाई पनि हामीले हारको रूपमा मानेका छैनौँ, जितको रूपमा मानेका छौँ। किनभने त्यति धेरै सङ्ख्यामा मानिसहरू आज हाम्रो पक्षमा उभिरहेका छन् र यो देशमा मोदी लहर चलेको कारणले गर्दाखेरि, एउटा मोदीको वेभ भएको कारणले गर्दाखेरि उनले राजु विष्टज्यूले जुन जित हासिल गर्नुभयो त्यसको निम्ति पनि एउटा जनताले जुन प्रकारले उहाँलाई म्यान्डेट दिएर जिताउनु भयो र राजु विष्टज्यूलाई पनि हामी बधाई टक्राउँछौँ। अनि देशका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, बीजेपीको जुन सरकार गठन भइरहेको छ यसको निम्ति पनि हामी उहाँहरूलाई बधाई टक्राउँछौँ। यसको साथसाथै सिक्किममा जुन एउटा परिवर्तनको लहर देखा पर्यो अनि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चाका प्रमुख पीएस गोले साहब जुन नयाँ मुख्यमन्त्री, छैठौँ मुख्यमन्त्रीको रूपमा उहाँले हिजो शपथ लिनुभयो र गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी उहाँलाई पनि बधाई टक्राउँछौँ, शुभेच्छा प्रकट गर्छौँ। र सिक्किम र दार्जिलिङको जुन सम्बन्ध छ, एउटा प्रगाढ सम्बन्ध, नङ र मासुको जस्तो एउटा सम्बन्ध छ, एउटा त्यही सम्बन्ध निकट भविष्यमा पनि रहिरहोस्। सिक्किम र दार्जिलिङको सम्बन्ध यस्तै प्रगाढ सम्बन्ध बनेर बसिरहोस्, बाँचिरहोस्। एउटा जुन हामी बिचमा जुन आपसी एउटा सम्बन्ध छ त्यो सम्बन्ध सधैँ कायम रहोस् र गोले साहबको नेतृत्वमा बनेको सरकारले पनि सिक्किम र दार्जिलिङको सम्बन्धलाई उहाँले सधैँ प्रगाढ राख्नुहुनेछ भन्ने एउटा आशा र अपेक्षा पनि हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट राख्दै उहाँको सम्पूर्ण विधायकगण, मन्त्रीमण्डल, उहाँ स्वयं सबै सबैलाई अनि सिक्किमेली जनता, सिक्किम अनि सिक्किमेली जनता सबै सबै जो परिवर्तनको पक्षधर थिए उहाँहरू सबै सबैप्रति हामी बधाई, शुभेच्छा पार्टीको तर्फबाट टक्राउँछौँ। अनि हाम्रो पार्टीले, गोर्खा जनमुक्ति मोर्चा पार्टीले हामी निराशामा छैनौँ। हामी पार्टीको तर्फबाट हाम्रो कार्यकर्ताहरू हताश भएका छैनन्। अहिले पनि पार्टीको कार्यकर्ताहरू नयाँ सोच र नयाँ विचार लिएर नयाँ कार्यक्रम गर्नको निम्ति उत्साहित छन्। हामी प्रत्येक सदस्यसँग, प्रत्येक कार्यकर्तासँग, समष्टिका प्रत्येक लिडरहरूसँग हामी बसिरहेका छौँ, बातचित गरिरहेका छौँ। उहाँहरूमा एउटा छुट्टै जोस छ र यो पालिको परिणाम एउटा मोदी लहरको कारणले गर्दा हामीले पराजयको सामना गर्नु परे तापनि यसलाई पराजयको रूपमा नलिएर यसलाई हामीले लेसनको रूपमा, एउटा शिक्षाको रूपमा लिएका छौँ। किनभने 1.5 वर्षको अन्तरालमा जीटीएले जुन प्रकारले काम गर्यो, विनय तामाङज्यूको नेतृत्वमा जुन प्रकारको विकासका कार्यहरू भए, यति धेरै विकासको कार्यहरू सायद अघिल्लो सरकार अघिल्लो चरणहरूमा भएको थिएन। जुन प्रकारले उहाँले निष्ठापूर्वक काम गर्नुभयो, कालेबुङमा हेर्ने हो भने कालेबुङ नगरपालिका एउटा उदाहरणको रूपमा उहाँले काम गरिरहनु भएको छ। रवि प्रधानज्यूले आज हाट बजारको अवस्था हेर्नुहोस्, बजार सुन्दरीकरण गर्ने दिशामा हेर्नुहोस्, जुन प्रकारले उहाँले एउटा हरेक मान्छे हरेक नागरिकसँग पुग्ने एउटा चेष्टा कालेबुङ नगरपालिकाले गरिरहेको छ, विकासको कार्य गरिरहेको छ। र आज नगरपालिकाको बोर्ड हामीसँग छ, जीटीए हामीसँग छ, राज्य सरकार छ, हामी निराश हुने कुनै कारण छैन। अझै पनि हामीले जनताको सेवाको निम्ति धेरै कार्यहरू गर्नु बाँकी छ।
ती कार्यहरू हामी गर्नेछौँ जसरी हामीले विगत दिनमा गर्दै आइरहेका थियौँ र आगामी दिनमा पनि यसलाई हामी निरन्तरता दिएर जनउपयोगी, जनहितमा, जनमुखी कार्यक्रमहरू गर्नेछौँ र जनाकाङ्क्षालाई लिएर जनभावनालाई कदर गरेर हाम्रो कार्यक्रम चाँडै नयाँ कार्यक्रमहरू लिएर गोर्खा जनमुक्ति मोर्चा अघि आउनेछ।
कालेबुङ रेली रोड निवासी छिरिङ ढेन्डु भुटियाको आकस्मिक निधन भएको छ। आफ्नो घरको छानामा छत ढलाई गरेको ठाउँमा क्युरिङ गर्दै गरेको अवस्थामा 4 तल्ला माथिबाट कालेबुङ रेली रोड निवासी छिरिङ ढेन्डु भुटियाको आकस्मिक निधन भएको छ। आफ्नो घरको छानामा छत ढलाई हुँदै गरेको ठाउँमा क्युरिङ गर्दै गरेको अवस्थामा 4 तल्ला माथिबाट खसेर उनको मृत्यु भएको जानकारी पाइएको छ। प्राप्त जानकारी अनुसार हिजो 27 मईको बेलुकी करिब 4:15 बजेतिर ढेन्डु भुटिया आफ्नो घरको चौथो तलामा निर्माणाधीन छत ढलाइमा क्युरिङ गर्न गएका थिए। क्युरिङ गर्दै गर्दा अचानक उनको सन्तुलन गडबड भएपछि घरको पछिल्लोपट्टिको साइडबाट सिधै उनी तल घरको करेसोमा खस्न पुगे। घटनापछि परिवार अनि छरछिमेकको सहायतामा उनलाई कालेबुङ जिल्ला अस्पताल लगियो, तर अस्पतालमा चिकित्सकले उनको मृत्यु भइसकेको बताए। समाजसेवी ढेन्डु भुटियाको आकस्मिक निधनलाई लिएर अहिले कालेबुङमा शोकको लहर छाएको छ। 51 वर्षीय भुटियाले आफ्नी पत्नी कुङ्गा भुटिया अनि 7 वर्षकी छोरी लगायत सम्पूर्ण आफन्त साथै कालेबुङवासीलाई छोडी गएका छन्। उनको शवयात्रा भोलि 28 मईका बिहान 36 बजी निकालिनेछ भने त्रिपाई स्थित शमशान घाटमा उनको अन्तिम संस्कार गरिनेछ। स्मरण रहोस्, छिरिङ ढेन्डु भुटिया जनआन्दोलन पार्टीका एक सक्रिय कार्यकर्ता थिए भनेदेखिको गत 2016मा सम्पन्न कालेबुङ नगरपालिका चुनावमा उनी जाप पार्टीको टिकटमा नगरपालिकाको 10 नम्बर वार्डबाट प्रार्थीको रूपमा उनी चुनावमा प्रतिद्वन्द्विता गरेका थिए।